के अरे बाँचेर मात्रै हिँडेको हो होइन।
फेरि युट्युबमा टाँसो मासमा तेरो दाँत झारिदिन्छु क्या रुनु गएर लाइभमा तँले।
म एकदम मेरो भने नि मलाई बाँचेर मात्रै मलाई हिँडेको नि, तर मलाई चाहिँ मान्छेहरूले चाहिँ सडकमै ल्याउन खोज्ने रहेछन् भन्ने कुरा चाहिँ म बुझ्छु के होइन। तर चाहिँ म भने नि म जति भए पनि म हाँसेर हिँड्ने मान्छे हो क्या। मलाई त्यही भएर कमेन्ट कसैले नगरिदिनुहोस् के। मलाई कसैको घरमा गएर मैले एक छाक खाएको पनि छैन, मैले कसैसँग गएर मैले भिख मागेको पनि छैन। मलाई चाहिँ नराम्रो प्लिज नभनिदिनु भन्छु कि म त कसम मन दुख्छ के। यसरी पछार्ने यसरी घोचार्ने काम कसैले पनि नगर्नु के। बरु मन पर्दैन भने सिधै जानुहोस् ब्लक हानेर होइन, ब्लक हानेर जानु। तर चाहिँ मलाई यसरी घोचेर पेचेर नभन्नु भाइ। कति कति काण्डबाट त म उठेर आएको मान्छे हो होइन। कोही नहुँदा नि मैले बाँचेर म एक्लै घरमा एउटा चुरोट र एउटा रक्सीको भरमा बसेको मान्छे हो म।
न त चुप लाग्छस् लाग्दैनस्? चुप लाग्छस् लाग्दैनस् भन् त।
मन दुख्दो रहेछ कि एउटा सानो कमेन्टले पनि कति धेरै मन दुख्दो रहेछ कि।
यार मन दुखाएर हुन्छ त मासले।
मैले आज एउटा कमेन्ट देखेँ, म्यासेज देखेँ कि यति देखेँ,
के गर्नु?
चित्त दुख्यो मलाई त एकदम। तपाईँहरूलाई त्यो म्यासेज देखायो भने नि तपाईँहरू आफै नै उस गर्नुहुन्छ कि।
घर से निकल।
हजुर ए ल ल ल ल ल ल ल ल ए ल ल बहिनी ल ल ल बहिनी ल ल ल ल ल ल ल ल ल बहिनी ल। हो र लक्ष्मी साई, मेरो त भाग्य त्यस्तै छ के। बडा महारानी त जानुभयो आहा मुख जचाउन।
अनि त्यहाँ मिना बानी रुँदैछ भनेर युट्युबमा लगेर टाँसिदिन्छ तेरो बाजे।
टाँसे नि टाँसुन्, जिन्दगीभर टाँसेर बस्दा त केही फरक परे होइन। अनि
अनुहार फेरि फोटो यही राखिदिए त हुन्थ्यो नि, तेरो बाजे अर्को फोटो टाँसिदिन्छ फेरि।
मलाई कसैले बिचरा भन्नु नि पर्दैन, मलाई कसैले निचारा भन्नु नि पर्दैन। साथीहरू छोडिदिया। सुकी साँच्चै रोएँ अरे हो र लक्ष्मी साई, मलाई झन् कस्तो भयो होला भन न, तिमी आफै सोच। तर म चाहिँ त्यस्तो कुरा माइन्ड गर्दिनँ नि दिदीबहिनी, थाहा छ मलाई। म कस्तो म लिन्न क्या त्यस्तो कुरामा माइन्डले। म कस्तोबाट पनि म उठेर आएको हो नि त, किन भन्नु न। म घरबाट बाहिर ननिस्किकन नि बसेको हो नि त। म त 4 महिना घरबाट बाहिर निस्किन्थिनँ कसम रामाराम। म त टोयलेटमै मेरो घुमुत भएको थियो भाइ त्यति बेला त कसम। त्यस्तो हुँदाखेरि भित्तामा मैले कति पुछ्थेँ के, मलाई मेरो दिमागले काम नगरेर के त्यति बेला भित्ताभरि घु हुन्थ्यो कसम। म ढाँटेको होइन तपाईँहरू सामु। त्यस्तो त मैले उचालेर म आज यो स्थितिमा आएको मान्छे हो भाइ। त्यही भएर मलाई आफ्नाले पछारे, मलाई आफ्नाले कुरा काटे भनेर मलाई मन दुख्दैन के। तर।
म चाहिँ चुपचाप भएको है यिनीहरू खै। युट्युबमा त अघि हालिसक्यो मिनाकोबाट, अघि कति बसेको छ त्यहाँ हेर्नलाई हालिहाल्छ नि। हजुर मधु भन्नु न प्यारी, हजुर हजुर भन्नु न। यहाँ यो रुई अनि मैले क्यामेरा उता गरिदिएको।
हालिहाल्छ त, टाँसिदिइहाल्छ नरु भने। अब यसलाई के भनेर सम्झाउने त यसलाई अब मैले? खै यसको भाग्य त्यस्तो हो कि मै उस्तो हो कि यही उस्तो हो कि त्यही उस्तो हो कि उयो उस्तो हो, म त बुझिनँ हौ।
होइन, म गतिले होइन नि त,
खै यो के कहाँ हो यसको भाग्य हो।
म गतिले होइन कि। बडा महारानी तिमी पनि मसँग नजोडिया फेरि तिम्रो पनि इज्जत जान्छ। बोला हानेर जाऊ प्यारी, जाऊ।
फेरि यही हालो नि युट्युबमा श्री नौ बडा महारानीलाई पनि मिना बानियाले ब्लक गरेर जाऊ भने भनेर लेखेको हुन्छ। अब भरे फुक्का मेरो चाहिँ नाम नलेखे सीमा टोक्ने मिना रुँदै थिए भनेर लेख होइन, मेरो चाहिँ फोटो निकालिदिएर अरे टाँसै जाठा हो।
त्यसरी कुरा गर्ने होइन, ओके। कस्तो आँसु नै थाम्न सकिनँ दिजु। अनि म त यो त यस्तो त कति हो कति हो पार गरेर आएको मान्छे हो मैले त भाइ हरिमाया, कति हो कति हो कस्तो पार गरेर आएको मान्छे हो। यो त मेरो लागि केही पनि होइन। मलाई सातजनाले, मलाई अझै पनि सातजनाले ठोकुन् होइन, मलाई नराम्रो भनुन्, मलाई केही फरक पर्दैन के। म कस्तोबाट पनि म उठेर आएको मान्छे हो क्या दिदीबहिनीहरू। त्यही भएर मैले कति मान्छेहरूले मलाई कन्ट्रोभर्सीमा ल्याउँदा नि म चुप्प लाएर मौन भएर बस्छु नि त। म बोल्दिनँ कसैको बारेमा पनि, म बोल्दिनँ, बोल्न पनि मलाई आवश्यकता पनि छैन के साथीहरू।